अर्को प्रश्न चाहिँ यो लाइफ टाइममा के हेर्ने, आफ्टर मार्केट के हेर्ने भन्ने प्रश्न धेरै सोध्नु भएको प्रश्न पनि छ।
होइन, मेनली चाहिँ अहिलेकै कन्टेक्सलाई जोडेँ होइन, जो कोहीलाई पनि लाइभमा बाई गर्नु छ, सेल गर्नु छ भन्यो भने होइन, बाई सेल गर्नु छ भन्यो भने हामीले के गर्नु पर्यो, लाइभ मार्केटको एनालिटिक्सहरू नै हेर्नु पर्यो होइन, त्यसमा डाउटै भएन। अनि अहिलेकै कन्टेक्स्ट जोडेँ, हामीले चाहिँ आरएस स्कोरबाट यो कम्पनी भनेर आइडेन्टिफाई गऱ्यौँ, त्यो कम्पनीमा चाहिँ अब लाइभमा चाहिँ कुन बेला चाहिँ स्पाइक आउँछ होइन, त्यही स्पाइकको बेसमा चाहिँ हामीले डिसिजन गर्ने हो नि त। सो लाइफ टाइममा हामीले अलरेडी आइडेन्टिफाई गरेको वाच लिस्टमा चाहिँ बाई भोल्युम सपोर्ट जोनमा छ, बाई भोल्युम स्पाइक आउँदैछ होइन, स्पाइक पर्सेन्टेज बढ्दैछ भन्यो भने त्यहाँ गएर चाहिँ एन्ट्री गर्ने होइन। अनि आफ्टर मार्केट चाहिँ हेर्ने के भन्दाखेरि अब ब्रोकर हेर्ने, ब्रोकरमा चाहिँ कुनले धेरै एकुमुलेट गरेछ, कुनले डिस्ट्रिब्युट गरेछ, प्राइस एक्सनहरू कुन कुन फर्म भएछ होइन, मिन रिभर्सल सिग्नल कुनै देखियो कि डाइभर्जेन्स सिग्नलहरू भनेपछि भोलिको लागि कुनै पर्टिकुलर पोटेन्सियल कम्पनी वाच लिस्टमा हाल्नुपर्छ कि, यस्तो कुराहरू चाहिँ आफ्टर मार्केट चाहिँ हामीले एनालाइसिस गर्ने हो भने त्यो एनालाइसिस भएको कम्पनीलाई चाहिँ लाइफ टाइममै त्यसको मुभमेन्टहरू भोल्युमहरू हेर्नु पऱ्यो भने चाहिँ लाइभ एनालिटिक्सहरू चाहिँ हेर्नु।